हाम्रा बाबा लिन।
लोकल वालेको खाना आहा हो। सामने आएर बार गरौँ नि, भनौँ नि तिमीहरूले यो गर्यौ, तिमीहरू यस्तो उस्तो भनेर। अय्या मम्मी
भयो क्या छोरीका जा बिस्किट यता।
भन्नु न कि आज एकैचोटि दुईटी छोरीलाई बिदा गर्न लाग्यो र।
गोर्खाली खाना खायो है। ल
खानुस्।
के हुँदैछ आज यो?
हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा। साथीहरू, हामी त कहाँ छौँ भन्ने कुरा हजुरहरूले हिजोको भिडियो हेरेर थाहा पाइसक्नुभयो। हामी चाहिँ छौँ फेरि बर्दिया। वान्स अगेन बर्दिया चाहिँ अब त्यही हाम्रो भिडियोको कामले गर्दा आएको छौँ होइन। अनि साथीहरू, हिजो तपाईँहरूले अबे मम्मी टोकिदियो।
किन धेरै बोल्यो भनेर।
अनि साथीहरू, हिजोको हाम्रो बर्दियाको भाइरल डान्स पनि हेर्नुभयो तपाईँहरूले होइन, मजा मान्नुभयो, हामीले पनि हेऱ्यौँ, इन्जोय गऱ्यौँ। अनि आज चाहिँ रहेको छ पञ्चमी। पञ्चमीको त अब त्यस्तो केही छैन साथीहरू, हामी व्रत सर्त यताउता लिएको छैनौँ। मौसमले च्यालेन्ज गर्यो साथीहरू, त्यो भएर चाहिँ यो च्यालेन्ज एक्सेप्ट गरेर हामीले हेर्नुहोस् है यहाँ। अय्या मम्मी, अय्या मम्मी, यो त उही हातमा टोक्छ, उही कानमा टोक्छ, कस्तो रहेछ भाइ यो त छुचो।
धेरै बोली त।
अनि ल हेर्नु साथीहरू, हेर्नु त यस्तो टोक्ने यो। यसलाई चाहिँ आज हामीले फ्राई गर्नेवाला छौँ। यसको झोलसँग मस्तले आज हामीले भात खाने हो, भात। ल ल लाग्छ मात्रै, यसले त टोक्छ भाइ धेरै। कसरी खाने ऊ गर्दै यस्तरी उदाउँदै हुनुहुन्छ बाबाले यहाँ रात रात पारेर।
त्यो उसलाई सेतो माने यो उसलाई के त्यही भएर।
कानलाई हिलो लाग्यो यहाँ, गोबर रहेछ कि त्यसको मुखमा, कस्तो गन्नायो। ल यसरी यहाँ चाहिँ हेर्दै हुनुहुन्छ। अब यसलाई यो त जाँदैछ, यस्तो सानो देखिए पनि यति मोटो मोटो रहेछ साथीहरू, अन्डा पार्न रेडी भएर रहेछ। रातो भलाई कुवाया कुवाया सुत्केरीलाई खुवाया। रातो बाली होइन साथीहरू, रातो माउ हो, सुत्केरीलाई पनि होइन, हामीलाई हो। Same to same. Baby यता हेर्नु यहाँ। डुलाम लोकल खान नपाएको पनि धेरै महिना भयो साथीहरू। हामी उहाँ गथ्यौँ नि रूप्से गएको बेला जसको घरमा लोकल काटेर खुवाउने, छेरपाटे लगाएको थियो, पखालै लगाएको थियो त्यति बेलामा। त्यसपछिबाट बल्ल अहिले खानु पाइयो।
लोकल
लाउनुहोस्, खानुहोस् खानुहोस्।
बखाल बेलुती खाँदैछु म त।
मेरो बुढोलाई फेरि बेलौती खान मन लागेर लगाएर नि यो बेलौती
ल
आधी चराले खान्छ, आधी मान्छेले खाने। अब काँचै छ त बेबी,
मिठो हुन्छ, पाक्न नदिने।
कति खान मन लाग्यो? कस्तो हेर्नु त बोसो मोटो के, मोटो भएर के पुरै बोसो बोसो चुयो हेर्नु त साथीहरू। आहा, देखाउनुको लागि ल्याएको मेरो बुढोलाई। ल साथीहरू, अब चाहिँ मस्त पाराले बेबी आज लोकल कुखुराको झोल मुकबाङ गर्ने हो के। अँ
बाबु हेलो भनिदिउँ न एकचोटि राम्रोसित के, नेपालीको साला भएपछि त राम्रोसित बोल्नुपर्छ।
हेलो
हेलो भनौँ न।
हेलो।
ल ओ हो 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 हो, के हो बाबा यस्तो यो? तिस त गएन र, अनि के भयो त यस्तो अचम्म? ल हेर्नुहोस् त यो के हुँदैछ आज यो? के विशेष छ र बाबा आज?
छ जस्तो छ बेसी।
विशेषै हो? आमा साथीहरू, तपाईँहरूले त सुरुमै हेरिसक्नु भएको हुन्छ होइन। सो आज चाहिँ हाम्रो बाबाले यसो पञ्चमी स्पेसल चाहिँ मनाउने भनेर चाहिँ सोच्नु भएको रहेछ। सो अब दुई बहिनीलाई चाहिँ रेडी गरिदिनु भएको छ, दुईटी छोरीलाई, अनि आफू पनि यहाँ रेडी हुनुभएको छ। के का लागि हो भनेर चाहिँ साथीहरू हामी चाहिँ एकछिन ओ हो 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 ऊ मेरी आमा मेरी आमा मेरी आमा, कलर पनि सेम सेम मिल्न पो गएछ त हौ।
फाइनली आज चाहिँ बाबाले मलाई विदाई गर्दै हुनुहुन्छ घरबाट।
ओहो
त्यो दिन चाहिँ आइसकेको छ साथीहरू। डोली खै त बाबा?
डोली अहिले यसमा उठाउँ लागेको
केसमा
मान्छेले आएर बाबा ओहो बर्बाद पार्नुभयो त।
बच्चालाई कि डोक पहाडी सिस्टम डोको।
कि तपाईँले यहाँ त एउटा कुरा छ, एउटा कुरा मलाई चाहिँ मैले चाहिँ शङ्का मानिरहेको छु कि
के कुरा?
छिटो सबको कलर मिल्यो त।
ओहो हो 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 हो,
यो चाहिँ के भने यसो हो, अब उहाँ घर जान नपाउँदै ज्वाइँलाई बोला बोला गर्नुहुन्छ, कहिले केरा देखाउनुहुन्छ, कहिले खिर देखाउनुहुन्छ, कहिले के देखाउनुहुन्छ।
के कसो?
कि आज एकैचोटि दुईटी छोरीलाई बिदा गर्न लाग्यो र? कि आज एकैचोटि दुईटी छोरीलाई बिदा गर्न लाग्यो र? त्यस्तो चाहिँ मानेको छु मैले।
ल त आज चाहिँ के को तयारी हो कि बेबी यस्तो यो अचम्म?
ल आज हाम्रो पारी पारी आएका ढाक्का टोपी लाएका, पारी पारी आएका ढाक्का टोपी लाएका,
बाबा नाचौँ न। यी नै होलान् हाम्रा बाबा लिन आएका, यी नै होलान् हाम्रा बाबा लिन आएका। त्यही गराउने हो त आज।
हो, यसको चाहिँ आज हामीले एउटा सर्ट्स बनाउँदैछौँ साथीहरू। सर्ट्सको लागि चाहिँ तयारी भइरहेको छ। अब चाहिँ छिटो छिटो सर्ट्स बनाऊँ।
Let's go guys. हो यस्तो फेरि गर्नु त बाबा, यस्तो स्मुथली जाने के। भएन भएन, यसो गरे हो कि यो किन गर्छौ के, यो कुन स्टेप हो यो? ल फेरि है त, रेडी 1 2 3 गो। यी नै होलान् हाम्रा बाबा, होइन बाबा तपाईँ चाहिँ यस्तो मक्ख पर्ने के हो, मै हो भन्ने के, तिमीहरूको बाबा मै हो भन्ने।
बाबा हाम्रो बाबा भनेपछि बल्ल खुट्टा उचाल्नु क्या। हो, यिनै होलान् हाम्रा बाबा,
ल ल फेरि फेरि एकचोटि पछाडिबाट तान्ने, रेडी 1 2 3 गो। यी नै होलान् हाम्रा बाबा लिन आए। हो यति गरे पनि हुन्छ बाबा, दुई बहिनीले गर्छन् खुट्टा हल्लाउँछन्। ल फेरि है त, रेडी 1 2 3 गो। यी नै होलान् हाम्रा बाबा लिन आएका।
यिनै होलान् हाम्रा।
ल अब ल ल मिल्छ मिल्छ। ल बाबु गाना बजाइदिउँ है।
फाइनली सकियो गाइस, फाइनली सकियो, फाइनली। 1 घन्टा 2 घन्टा लाग्यो क्या हो? लागेन? राम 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 राम। कस्तो लाग्यो हजुरलाई आजको हाम्रो
Best luck, best of luck.
Best of luck.
त्यसको लागि,
यो हो तिजको आज पञ्चमी, पञ्चमीको लास्ट आज लास्ट हो।
पञ्चमीको लागि बेस्ट अफ लक। ल साथीहरू, यसलाई चाहिँ अहिले भर्खरै
यता यता के ल खै
के भयो, के भयो बाबु? ला कसले
हो
हो र? ल हेर्नु साथीहरू, ब्याक क्यामेरा मम्मी पनि नाच्नु भएको थियो अरे। नजान्नु त बाबु एकचोटि, खै अहिलेसम्म देखाएको छैन कि मैले नाचेको।
अन्त आउनु दसैँ नाच्यो भने त
अनि ल हेर देख्नुभयो, यसलाई अहिले भर्खर हालिदिनुपर्छ बेबी।
त हाल्नु पऱ्यो त आज लास्ट हो त।
आज पञ्चमीको बेलामा रेकर्ड गर्छौँ साथीहरू, साँझ भइसक्यो। अब यसलाई छिटो छिटो एडिट गरेर चाहिँ हामी हालिहाल्छौँ हाम्रो टिकटकमा, इन्स्टामा, पेजमा, युट्युबमा, जता कतै नेपाली छ सबमा हाल्छौँ हामी। ल त अब चाहिँ भयो त। ल यिनै होलान् हाम्रा बाबा लिन आएका भनेर हो। त बाबा एउटा गीत थियो कि त्यसमा नाच्नु न तपाईँ एकचोटि। बेबी त्यो एउटा के गीत थियो कि? खै यहाँ आउनु, म बाबालाई एउटा गीतमा नचाउँछु, आउनु यहाँ जाउँ, let's go. त्यो सिम्पल नाच होइन है बाबा, ऱ्यापवाला नाच चाहियो। चस्मा लगाएर यस्तो गरेपछि लगाम है। 1 2 3 गो। हो हल्ले मेरो कम्मर रक्सीको तालैमा। हो आयो नि त कडा बाउ छोराको। ल बोसो मोटो थियो नि त धेरै। आहा लोकल चल्लाको मासु साथीहरू, लोकल चल्लाको ल्याउनु त यो खाम खाम देख्थ्यो त। यो खुट्टाबाट चिनिन्छ कि लोकल चल्ला फेरि यस्तो मजाले। मोटै मोटो थियो कि त्यही भएर पुरा बोसो निस्केछ। कस्तो मिठो बास्ना आइरह। आहा साथीहरू, लोकल कुखुराको मासु, गोर्खा अचार गम गम खाने हो आज। ओ my God साथीहरू खाना, ओ my God खाना, स्पेसल लोकल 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 भालेको खाना साथीहरू, लोकल भालेको खाना। आहा खाम खाम लाएन त, खाम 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 खाम। आहा खानाले यहाँबाट हेरिरहेको छ साथीहरू, अघिबाट हो यसको स्मेल लिँदै बस्दै गरेको। मेरो बुढाको चाहिँ त्यो सर्ट्स थियो नि अघि भर्खर बनाएको, त्यो सर्ट्स बनाएर चाहिँ भर्खरै सकियो। अब चाहिँ मस्त पाराले खानुपर्ने हुन्छ। को हो गर्ने साथीहरू? यो हेर्न, यो टी सर्ट लगाएर कच्याक कुचुक भएको टाँक हेर्नु यहाँ, तल र माथि। ल हेर नि, यो अर्को टी सर्ट लगाए पनि हुन्थ्यो त, फेरि यही सर्ट किन लगाउनु पर्यो होला। यो धोएर त्यहाँ कतातिर पो थियो यो, त्यही भएर कच्याक कुचुक देखिरह।
कहिलेदेखि बाबा घर बस्या टी सर्ट होइन?
अनि यस्तो हैरान छ यहाँ,
यहाँ टाको नि
ए कहाँ गइन्छ त्यही त,
टाँक कहाँ गएछ त्यहाँको?
कतै खायो हाम्रो भोला बेला।
हो
यसमा उता हुन्छ त, स्टार्ट आउँछ।
अनि अब त्यहाँ तल त लगाउनु पर्दैन, तल देखिन्न।
लौ त साथीहरू, त्यो पनि लोकल कुखुरा विथ दाल राइस विथ गोर्खा अचार।
ल गोर्खा अचार। ल है साथीहरू, अब चाहिँ लाग्यौँ हामी। अब भोकले सब टोलीहरू आत्तिरहन्, अब खाने हो छिटो।
अलि गमागम।
अनि यहाँ अगाडि फेरि बाटो छ नि त घर अगाडि, त्यही भएर अलिकति यो गाडीको समस्या हुन्छ कि फेरि घर गएको होइन।
यस केही छैन, जसको गाउँतिर अलिकति गाडीको साडी अलिक आउँदैन नि त उहाँहरूलाई चाहिँ अलिकति नौलो पनि लाग्ला। मतलब कि अब शान्त ठाउँमा पिसफुल घर भएको ठाउँमा। ल खायौँ है त गाइस। बाबा बाबा खाए ल भन्नुपर्छ नि फेरि मुस्ने, अनि त्यसपछि गाँस हाल्ने बेला पहिलो गाँसमा खाए ल भन्ने।
बुर्को बाहिर निकाल्न त्यो के गरेको हो रे? खाए ल, म त भन्न नि बिर्सेछु। तपाईँले भन्नुभयो र कति बेला
म त भने खाइमा साथीहरू अहिले भन नि त, फरक परेन।
खाए ल साथी?
ल बाबा खाए ल भने
ल साथी है, गोर्खाली खाना खायो है।
ल उजा गणेश खै त खाए ल भनेको गणेश सर।
यो हो नि त खै,
म खाएँ ल।
कान्छीले त भन्दै भने भन छिटो त्यहाँ भ्युवर्सलाई, कसले खायो कसले खाएन फेरि हेर्दैनन् कि फेरि जो जसले भने।
हेर्नु त पिस पनि
मैले नि खाएँ।
अनि आज हाम्रो यिनी बगालहरूको चाहिँ डान्स कस्तो लाग्यो साथीहरू, नृत्य कस्तो लाग्यो हाम्रो बाबाको?
बबाल
कमेन्ट बक्समा कमेन्ट गर्नु होला। हामी त एक दिन अगाडि नै हाल्दै थियौँ।
नबिराइकन
मासु कस्तो मिठो भयो है, लोकल भनेको लोकल हो क्या। अब मेरो कोक खै त, तैँले तेरो कोक खै, तैँले त्यो भिनाजु कोक तेरो खै।
तपाईँको यो भिनाजुको यो मेरो यहाँ तल छ।
ठिक छ होइन गणेश सर? गणेश सर लाइफमा कति भयो त अर्निङ? बाबालाई केही किनिदिनुहुन्छ कि?
के के बाबा पहिला कमाइ हुनु पऱ्यो, बाबाले किन्नु मात्र र
अर्को भिना थियो।
हो बाबा?
म मेरा उ ल्याइदिनु अरे
के
सेन्ट लाली पाउडर लाली पाउडर
लाइट पाउडर, लाइट पाउडर।
हो? फेरम लभली ल्याइदिने हो गणेश सर? गोरो हुने ल्याइदिनु होला फेरि
फेरि गोरु हुने ल्याएपछि उसले आफै लगाउने अरे फेरि।
गणेशले आफै?
गरौँ ल्याएर म आफै लगाउँछु, गरौँ त बाहिर आफू किन लगाउँछु।
गोरो हुने ल्याएपछि आफै लगाउने रे, अरूलाई नदिने।
मम्मीलाई उवाला भनेको क्या चायाको।
ए हो गणेश सर?
त्यो बाले त्यस्तो आउनु न।
ल ठिकै छ त। अब हाम्रो गणेश सरले कहिले आफूले दबाई खानुहुन्छ के गर्नुहुन्छ?
अहिले अगाडि आइज तपाईँले।
साथीभाइहरू यसो हाम्रो गणेश सरको पनि लाइभतिर छिर्नु होला, यसो हेर्नु होला, रमाइलो। हाम्रो गणेश सर नाच्नु पनि हुन्छ नि त्यहाँ त होइन गणेश सर? बाबा त हेर्नु भएको छैन तपाईँले?
नाच हेरेको छैन
लाइभमा जानु भएको छैन छोराको?
हिजोको।
यहाँ सधैँ जानुहुन्छ त।
ए त्यो देखाएको छैन मैले, अब देख्छु।
हो
कलममा जान्छ र, कलममा गएको,
के भन्नु?
के अरे बाबा?
कलममा क्लब
कलम कलब होइन, लाइभमा नाच्नुहुन्छ।
हो।
अरे डिमान्ड जस्तो आयो त्यस्तो होइन गणेश सर?
क्लबमा अब
यसको ऱ्याप पनि ल्यान्जल छ।
गणेश सर, गणेश सरसँग लाइभ बसेर हाम्रो लाइभै ब्यान भयो भनेपछि गणेश सरसँग कति पावरफुल होला।
अनि
यो सबै बन्द गरिन्छ भन्थ्यो।
त्यत्तिकै
युट्युब पनि बन्द होला भन्दै हुनुहुन्थ्यो गणेश सरले। किन गणेश सर?
त्यसो बोलेपछि बन्द हुन्छ त, टिकटक वार्निङ आउँछ अनि त्यही भएर
सब थाहा पाउनु भएको साथीहरू, तपाईँहरू सिकाउनुहुन्छ, भ्युवर्सहरूले सिकाउनुहुन्छ कि तपाईँ आफै सिक्नुभयो? यो कस्तो हुँदो रहेछ? कतै क्लास गर्नुपर्छ कि के नलेज कसरी पाइन्छ यो टिकटकको?
आफै सिकेको नि सिक्नुपर्छ आफैले, कोहीले सिकाउँदैन।
हो र?
अनि मोनिटाइज गरिदिन्छु भने आफ्नै दाइ, गाउँको दाइले पनि, चिनेको दाइले पनि गर्दैन मोनिटाइज।
हो बाबा?
फोन गरिदियो भन्यो टिकटकमा पुरा मान्छे अगाडि सानो हाल्यो, पछि त कहाँ गर्नु त्यो दाइले धोका दियो पछि।
धोका दियो,
भनेपछि आफै सिक्नुभयो टिकटक कसरी चलाउने, कसरी बोल्ने होइन, के बोल्ने के नबोल्ने सबै थाहा तपाईँलाई?
थाहा छ यस्तो नराम्रो कुराहरू बोल्दैन गरे, अब राम्रोसँग बोलेर राम्रोसँग गरिरहेको छु गाइस।
गाली गर्छन् किन कोहीले आएर?
थाहा छ
गाली गरेछन् कि त्यहाँ?
गरेको छैन। अस्ति एकजनाले फेकाइट लिएर आएर सेदिदीलाई के भन्दै रहेछ, झगडा परेछ दिदी भनेको, झगडा परिदिनु हाल्नुहुन्छ घरमा।
त्यस्तालाई ब्लक गर्नु मिल्दैन।
मिल्छ।
मिल्छ, म्युट गर्नु मिल्छ। को कसको फोटो लगाएर आउँछ नि अनि त्यही भएर।
यो दुनियाँभरिको कमेन्ट गर्छन् नि, यिनीहरूको रियल फेस ल्याएर बोल्ने हिम्मतै हुन्न है। फेक बनाउने, आउने, भडास निकाल्ने, जाने। लौ
हो होइन बाबा, जो पनि लुकेर त बार गर्छ त, पिठ पछाडि त हो नि। सामने आउने त दस तारा आमाको दुध खाएर आउनुपर्छ त्यस्तो मान्छेले।
न दुध त तिनीहरूले नि खाएकै हुन्, तर त्यो हिम्मत नै क्या। त्यसै मान्छेलाई गिराउनको लागि मान्छेलाई केही न केही कुराबाट पछाडि हटाउँ, केही न केही गर्दैछ भने चाहिँ त्यो मान्छेको खुट्टा तान्ने बाटो मात्रै हो कि।
तर यस्ता कुराबाट टाढै बस्दा राम्रो होइन साथीहरू? इग्नोर गरिदिनु क्या होइन बाबा? तिनीहरूको पछि लागेर गुमा हानी आफैलाई छिटा भन्छन् नि मान्छेले, त्यही हो।
जति पनि मान्छेहरू देखेको छु त्यो मान्छेहरू जो पनि रियल फेस चाहिँ कोही पनि आउनुहुन्न कि खुट्टा तान्न।
अरूकोमा पनि है।
हाम्रो लाइफमा पनि अरूको लाइफमा पनि जसमा सामने आएर बार गरौँ नि, भनौँ नि तिमीहरूले यो गर्यौ, तिमीहरू यस्तो उस्तो भनेर। गाह्रो छ,
त्यही भएर
गाह्रो छ
गाह्रो छ
जिन्दगी, गाह्रो छ। त्यही भएर गाह्रो छ मलाई भन्छु साथीहरू, मैले त्यही भएर हो क्या।
के भयो?
भयो बाबा तपाईँलाई?
ऊ अब उठ्दा हुन्छ।
जिन्दगी चलाउन धेरै गाह्रो हुन्छ।
उठ्नु।
कुनै हाँस्यो, किन हाँस्यो?
हजुर,
आउन काट्यो भने
जिन्दगी चलाउन गाह्रो छ भन्नु भने त्यही भएर क्या गाह्रो गाह्रो
गाह्रो।
बाबा उठे ल पनि भन्नुपर्छ।
उठेन ल।
हो
अहिले हाँसेर भन्नु।
हाँसे ल भन्नु न गणेश
जो पनि गाह्रो छ गाह्रो छ भन्छ नि, त्यही भएर हाँसेको अलिकति पुरानो कुरा याद ताजा भयो।
के कुरा राजा?
के ताजा भन्नु?
पहिला केही हुने बित्तिकै जसले पनि भन्छ नि गाह्रो छ गाह्रो छ भन्छ नि त, त्यही भएर
कसले भन्छ?
साथीभाइले
साथीभाइहरूले
को साथीभाइ?
तेरो टाउकोले
को साथीभाइ भन्छ
यस्तालाई रिपोर्टर बनाएर काम छ त,
रिपोर्टर बन्ने त हो, यस्तै त गर्छन् रिपोर्टरले। किन कसरी कताबाट कसले कस्तो त्यही के।
भोटो च्याप्टो बाङ्गो टेङ्गो तल माथि उठे ल हो।
मिठो भयो नि, मिठो भयो।
कसले मासु चोर्यो? मासु चोर्ने उठ्नुभयो दिदी।
ओहो गणेश त खुट्टा पो परेको रहेछ त,
खुट्टा हाल्दै कहिले खान्छ भन्ने त।
खुट्टा देखाएर खानु गणेश, यस्तो कालो खुट्टा
भइरहेको
यही खुट्टाबाट लोकल भन्ने थाहा पाउने थाहा छ, नत्र कहाँ थाहा पाइन्छ।
अनि
कोइलरको पनि सेतो रातो हुन्छ, ब्रोइलरको झन् सेतै हुन्छ, लोकल कुखुराको कालो हुन्छ।
कालो अठिलो।
अनि
तर मेरो मासु चाहिँ लास्ट मिठो भयो है साथीहरू,
अनि
गाह्रो छ, फेरि गाह्रो छ गणेश।
के भयो
दुईचोटि गाह्रो भइसक्यो मलाई। अघि भिडियो गर्नुभन्दा अगाडि, अहिले भिडियो गरिसकेपछि।
त्यति बेला तैँले आफूले लैदिस् खोसेर। यसले मासु एउटा राम्रोसँग खाने कि उदाहरण सबै मासु फालेपछि त्यहाँ त मासु नदिए पनि हुन्छ।
मासु भेटाउनु न।
किन खाने?
मासु कहाँ होइन, छाला मात्र यो।
छाला छ एउटा निकालेरै खाने के, मासु मासु चाहियो अरे क्या, राम्रो राम्रो सब फालिदिन्छ।
कसले स्याहार लाग्यो हाम्रो गणेशको बहिनीलाई?
किन किन नसर्ने
खै
के भयो दाइ?
किन नसर्ने निक्ला निक्ली सबै
गाह्रो छ, गाह्रो
स्याहारिहाल्छ न गणेश सर? ठिकै छ।
दाइले भन्नुभयो त भइगयो।
कान्छी तिमीलाई भाउजू चाहिएको कि नै?
मलाई चाहिएको छैन।
भाउजू अहिले चाहिएको छैन?
भएको नि।
नै पछि
भयो
मलाई पनि भयो।
बिहे नगरी हुन्छ दाइ, नगर्नु।
नगर्ने गणेश सर? किन यार? हस्पिटल जानु पर्ला जस्तो चेकअप गराउन गणेश सरले।
नगर्ने क्या अहिले
केटीप्रति इच्छा लाग्दैन?
पहिला पनि लाग्थेन लाग्थेन त।
के हो
त्यसै
के हो
पहिलादेखि मैले केटी सेटी मैले त्यस्तो मतलब गरेन क्या।
त्यस्तै राम्रो।
बेबी? कुरो अलिक बाङ्गो होला जस्तो छ है।
यस्तो कफ दिन्छ यसले। खै त्यहाँबाट अलिकति यस्तो कम गराउँ कि अलि त आउँछ तपाईँ। यहाँ खाली खाली देख्यो होला बाबाको।
एउटा सोचेको थिएँ अब त्यही भएर हो गाई।
नै भयो, अब उठ्ने हो।
हजुर फेरि भन्नु त, ल
माइक
भन्नु न।
आज आएन के?
केटीपछि त्यस्तो अलि चासो छैन कि मलाई भनेको।
सुन्ने, अलि ठुलो सोधे।
केटीपछि त्यस्तो चासो छैन मलाई।
बुझ्यो।
अरू?
पहिला ठिक हुनु पऱ्यो आफ्नो, अनि
अनि?
पहिला लाइफ बनाउने।
पहिला आफू ठिक हुनु पऱ्यो। आफू ठिक भएपछि आफ्नो हेर्नु परेन अलिकति अगाडि पछाडि।
एक गाँस खाँदै फेरि गणेश सर भात खाँदै बोल्नुपर्छ।
के हेर्ने अगाडि पछाडि?
ल अगाडि पछाडि के हेर्ने
यस्तो खुट्टा टोक्दै बोल्नु न माइकमा।
भयो कि भयो कि छोड्दे जा जिस्किरहेको छ एक तारे।
भन्नु न। रिसाउनु भयो अब।
पुरै अर्कै छ यहाँ।
सुध्रिन्छ त यताले कान्छी,
नाइ, यस्तै हो,
जिन्दगी यस्तै छ,
होइन गणेश सर
गाह्रो छ।
जिन्दगी गाह्रो छ।
उठाउँ हौ गाँठे। होइन गणेश सर, गणेश सर एक्लै मुखबाङ गर्नुहुन्छ र?
मलाई भइसक्यो अघि नै।
हो ल त उठाउँ त।
ल साथीहरू, हामीले चाहिँ मुकबाङ पनि गरिसकेको छौँ। आफ्टर लङ टाइम पछि चाहिँ मुकबाङ गरियो र धेरै महिनापछि चाहिँ लोकल चल्लाको मासु खाइयो साथीहरू। यति मिठो भएको कि I can't explain के एनी वान। ल साथीहरू, यति मिठो भयो पुरै छोडिदिनु। झोल बनाउने कि भन्ने कुरा भएको थियो, तर दाल पनि थियो नि त, त्यही भएर चाहिँ हामीले त्यति झोल बनाएनौँ, हल्का ग्रेभी टाइपको बनायौँ होइन। यस्तो मिठो भएको, ओ my God, पुरै छोडिदिउँ। अनि साथीहरू, अनि आजको भिडियो चाहिँ हजुरलाई कस्तो लाग्यो के लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला साथीहरू, र फेरि भेटौँला नेक्स्ट भिडियोमा।